नमस्कार, घरजग्गा कारोबारको लेटेस्ट अपडेट लिएर उपस्थित भएको छु। मक्सिर महिनाको अपडेट आइपुगेको छ। मक्सिर महिनामा चाहिँ घरजग्गा कारोबार 74%ले बढेको रिपोर्ट छ। कुन जिल्लामा सबैभन्दा धेरै कारोबार भयो, कुन जिल्लामा सबैभन्दा कम भयो, अबका दिनमा घरजग्गा कारोबारले कस्तो रूप लेला, यो कुराहरू यदि तपाईँ घरजग्गा कारोबारसँग सम्बन्धित हुनुहुन्छ भने पनि, रियल इस्टेटमा केही इन्भेस्ट गर्ने चाहना छ भने पनि, आफ्नो प्रोपर्टीहरू बिक्री गर्ने प्लानमा हुनुहुन्छ भने पनि यो एउटा भिडियोले तपाईलाई केही गाइडलाइन दिन सक्छ। यस्ता किसिमका डाटाहरूमा हामी अप टु डेट रहँदा आगामी दिनमा घर जग्गाको कारोबारले के होला, मैले किन्ने कुरालाई हतारो गर्नु पर्ला कि पोस्टपोन गर्नु पर्ला, बेच्ने कुरालाई हतारो गर्नु पर्ला कि पोस्टपोन गर्नु पर्ला भन्ने जस्ता केही सामान्य गाइडलाइनहरू चाहिँ प्राप्त हुन सक्छन्। आज यहाँहरूलाई म यही विषयमा अप टु डेट गराउन चाहन्छु। पहिला सुरुमा चाहिँ एकदम साधारण अपडेटहरू हेरौँ है। मक्सिर महिनामा कित्ताकाट खुलेपछि घरजग्गा कारोबार बढेको छ, जसबाट 4 अर्ब 84 करोड राजस्व सङ्कलन भएको छ। सरकारको नीतिका कारण कारोबार बढेको र ब्याङ्क व्यवसायीहरूले ब्याङ्किङ नीति सहज भए अझै बढ्न सक्ने चाहिँ अनुमान गरेका छन्। काठमाडौँ उपत्यका बाहिरका तराईका जिल्लाहरूमा घरजग्गा कारोबार केही उच्च देखिया छ, जसमा झापा, बाँके र सुनसरीका कार्यालयहरू चाहिँ अगाडि छन्। देशभर 51,632वटा नयाँ लिखत पारित भएको देख्न सकिन्छ। साउन महिनामा घरजग्गा कारोबार 3 अर्ब 28 करोड 91 लाख सङ्कलन भएको थियो। कार्तिकमा 2 अर्ब 74 करोड भएको थियो र अहिले मक्सिरमा चाहिँ 4 अर्ब झन्डै डबल त छैन, झन्डै झन्डै 74%ले चाहिँ बढेको चाहिँ देख्न सकिन्छ। सरकारले गत कार्तिक 24 गते गरेको भू उपयोग नियमावली 2079 तेस्रो संशोधनको निर्णय गरेको थियो। सोही संशोधनका आधारमा कित्ता खुलेको हो। स्थानीय तहले जग्गा वर्गीकरण नगर्दा 500 भन्दा बढी पालिकाहरूमा साउनदेखि नै कित्ताकाट ठप्प थियो। सरकारले नियमावली संशोधन गरेर कित्ताकाट खुलाएसँगै मक्सिर महिनामा मात्रै 55,008वटा नयाँ कित्ताकाट भएका छन्। अनि यो समय घर जग्गाको कारोबार बढ्नुमा केही मनोवैज्ञानिक रिजनहरू पनि छ, जस्तै पुस महिनादेखि 5 लाखभन्दा माथिको कारोबार नगदमा गर्न नपाइने, चेकबाटै गर्नुपर्ने, लाइसेन्स प्राप्त ब्रोकर मार्फत कारोबार गर्नुपर्ने जस्ता प्रावधानहरूले गर्दाखेरि चाहिँ मक्सिरमा अलिकति बढी कारोबार हुन पनि पुगेको हुनसक्छ। त्यति मात्रै नभइकन यो महिना नै त्यस्तै हो कि जब बर्खा सकिन्छ अनि त्यसपछि बिस्तारै यो कारोबार चल्मलाउने हो। बर्खामा अब जग्गा हेर्न जान अप्ठ्यारो, जग्गै राम्रो देखिँदैन खेतीबालीले होइन। त्यही भएर यो एउटा परम्परागत रूपमा हेर्ने हो भने यो हिउँद महिना चाहिँ जग्गा कारोबारको लागि उत्तम पनि मानिन्छ। यसमा चाहिँ अब मनोवैज्ञानिक, परम्परागत सिजनल हिसाबले र नीतिगत हिसाबले पनि घर जग्गाको कारोबारलाई चाहिँ केही सपोर्ट गरेको भएर पनि यो रिजल्ट आएको हुनसक्छ। अब यसलाई अझै डिटेलमा जिल्लागत हिसाबले विभिन्न मालपोत कार्यालयको रेकर्ड अनुसार पनि हामी कुन ठाउँमा ज्यादा कारोबार चाहिँ फस्टाइरहेछ यो पनि एकचोटि निहालौँ है त। यो चाहिँ मैले विभागकै वेबसाइटबाट तानेको डाटा हो। यसमा मैले यो कार्तिकको राजस्वको विवरण र यसमा चाहिँ मक्सिरको राजस्वको विवरण यहाँ मैले राखेको छु। राजस्वको विवरणले त्यसमा कारोबारमा भएको इन्ट्रेस्टको वृद्धिलाई रिप्रेजेन्ट गर्छ। यो रजिस्ट्रेसन शुल्क हो हैन। हुन त मालपोतले अरू धेरै शीर्षकमा उठाउँछ हैन। अझ यो रजिस्ट्रेसनमा पनि अब अंशबन्डा हुन्छ, बकसपत्र हुन्छ, राजीनामा हुन्छ। खासमा हामीलाई अझ यसको लागि त राजीनामाको मात्रै डाटा हेऱ्यो भने अझ त्यसले चाहिँ रियल पिक्चर देखिन्छ हैन। तथापि अब अहिले त्यो मैले सेपरेट राजीनामाको मात्रै डाटा मैले अहिले पाएन हैन। त्यो म खोज्छु, पायो भने अर्को प्रेजेन्टेसनमा अर्को महिनाको अपडेटमा यहाँहरू समक्ष त्यो पनि ल्याउँला। मालपोत कार्यालय सङ्क्रान्ति बजारको 1084%ले बढाएको छ कारोबार राजस्व सङ्कलन। सिर्दीवास मालपोतको 831, त्यस्तै सोलुखुम्बु जिल्लामा 781, ललितपुर गोटीखेल कार्यालयले उठाउने 695%ले, त्यस्तै रुकुम पश्चिमको 637%ले हैन। अनि त्यसपछि हेर्न सक्नुहुन्छ इलाम, अछाम, रसुवा, मुस्ताङ, मजुवा बजार, ताप्लेजुङ, अनि चितवन, जाजरकोट, डोटी, हुम्ला, त्यस्तै दैलेख, कैलाली, मकवानपुर अनि रूपन्देही हैन। यी कार्यालयमा झन्डै 200% भन्दा बढीले बढ्या छ। 100% भन्दा बढीले त ज्यादातर यो मालपोत कार्यालयको चाहिँ तपाईँको राजस्व सङ्कलन भएको छ भनेपछि मक्सिर महिना यी माथि टपमा आएको देखिन्छ। यो चाहिँ पर्सेन्टेजको हिसाबले इन्क्रिज हो हैन। फेरि यसमा कस्तो हुन्छ भन्दा कुनै मालपोत कार्यालय नयाँ होला नि स्थापना भएको, त्यो भएर बढ्या हुनसक्छ। ती कैफियत चाहिँ हामीले यहाँ मैले विचार गरिनँ हैन। अब सबैभन्दा कम कारोबार चाहिँ कारोबारै घटेको भनेर चाहिँ हामीले जस्तै जुम्लामा, डोल्पामा, मनाङमा, बर्दियामा हैन, अनि काठमाडौँमा, काठमाडौँको दिल्ली बजार मालपोत कार्यालय, बाजुरा, खिजी फलाटे, धादिङ, पाल्पा, खोटाङ हैन, यिनीहरूमा अलिकति गिरावट नै छ यहाँ माथिको यति 8वटामा त 6वटामा त हैन। अनि धादिङ, पाल्पा, खोटाङमा पनि अरूको भन्दा अलिकति कमै देखियो भनेपछि अब नेपालको नर्मल एउटा पिक्चर देखिन्छ कि यहाँ मान्छे बसाइसराईको ट्रेन्ड देखिन्छ हैन। हिमाली जिल्लामा खासै इन्ट्रेस्ट नै छैन, त्यहाँ घटिरहेछ कारोबार हैन। यी कुराहरू चाहिँ यो एउटा देशको पिक्चर पनि यहाँ देखिन्छ। यस्तो स्थिति छ भनेपछि अब यस्ता डाटाहरूले चाहिँ तपाईँलाई अब जस्तो कोही व्यवसायी हुनुहुन्छ, कहाँ गएर चाहिँ कुन ठाउँमा चाहिँ जग्गा व्यवसाय लगानीको सम्भावना छ, यो तपाईँले एकचोटि यसो हेर्नुभयो भने जस्तो दिल्ली बजारमा क्रमशः घट्दो देखिन्छ हैन, अरू सबै ठाउँमा बढ्दा दिल्ली बजारमा घट्यो हैन। अब कहीँ कहीँ अब जग्गा कारोबार स्याचुरेटेड लेभलमा पनि पुग्या हुन्छ। जग्गा कारोबारीको लागि सबैभन्दा पोटेन्सियल ठाउँ भनेको जस्तो सेयरमा भ्यालु इन्भेस्टिङ भने जस्तै अब एकदम सहरको चोकमा किनेर त्यसलाई डबल ट्रिपलमा बेच्न सकिँदैन। ठ्याक्कै सहरीकरण उन्मुख ठाउँमा जग्गामा इन्भेस्ट गर्यो भने त्यो बेस्ट हुन्छ कि हैन। हस् त, आजको यो अपडेट यति नै। अब यो धेरै पछि मैले अब पहिलोचोटि नै बनाएको हो यो च्यानलमा यो भिडियो हैन। केही डाटाहरूलाई अझै म केही टेबलहरू थपेर अझै रियल पिक्चरहरू आउने गरी गर्छु। इन्भेस्टमेन्टको लागि अझै गाइडलाइन केही आउने खालको चाहिँ म डाटाहरू ल्याउने कोसिस गर्छु र रियल इस्टेट सम्बन्धी केही अरू भिडियोको पनि मेरो प्लान छ। च्यानलमा अप टु डेट रहनुहोला। आजको लागि चाहिँ यति नै है त। Thank you so much.